कोच, यो सबै क्यालोरिज एउटै होइन र? यसलाई मान्छेहरूले किन धेरै कम्प्लिकेटेड गरिरहेको? क्यालोरिज इन र क्यालोरिज आउटको कुरा त हो नि। वेट गेन गर्नु छ भने सरप्लसमा खाँदा भयो, वेट लस गर्नु छ भने डेफिसिटमा खाँदा भयो। आखिर जे खाएर पनि त्यो स्पेसिफिक नम्बर पुऱ्याउनु त हो नि। किन यो प्रोटिन, कार्ब्स, फ्याट्सको नाम लिएर मान्छेहरू यत्तिकै कम्प्लिकेटेड बनाइरहेको यो सब्जेक्टलाई? नै कहाँ त्यसरी भने जस्तो सजिलो छ र? त्यसरी होइन नि। All calories are equal calories, but all calories are not same calories. अनि त्यसो होइन भने कसो हो त कोच? ल, एकचोटि मलाई र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई बुझाइदिनु नि त, के हो एक्चुअल कुरा। ओके, यो बुझ्नको लागि व्हाइट बोर्डतिर जाऊँ। Let's go. All right, calories भनेको के हो त? क्यालोरिज भनेको जस्ट एउटा एनर्जीलाई मेजर गर्ने युनिट हो। जसरी हामीले डिस्टेन्सलाई मेजर गर्नको लागि किलोमिटर युज गर्छौँ, त्यसरी नै एनर्जीलाई मेजर गर्नको लागि हामीले क्यालोरी टर्म युज गर्छौँ। जसरी तपाईँले चाहे 100 किलोमिटर कभर गर्नको लागि ट्रेन, बस या त एयरप्लेन युज गर्नुहोस्, सबैको लागि यो 100 किलोमिटर डिस्टेन्स भनेको युनिभर्सल हुन्छ। यस, कुनै साधन युज गर्नाले गन्तव्यमा छिटो पुगिएला, कुनै युज गर्नाले ढिलो पुगिएला, तर सबैको लागि 100 किलोमिटर भनेको 100 किलोमिटर नै हुन्छ। त्यसरी नै चाहे तपाईँले जङ्क फुड खानुहोस् या हेल्दी फुड्स खानुहोस्, यदि तपाईँलाई at the end of the day 2000 calories चाहिन्छ भने तपाईँलाई दुवै चिजले 2000 क्यालोरी नै दिन्छ। तर कुरा यतिमा मात्रै रोकिँदैन। यसलाई फर्दर राम्रोसँग बुझ्नको लागि यो एउटा इक्जाम्पल हेरौँ। मानौ एकजना 65 केजीको वजन भएको मान्छेलाई यो वजन मेन्टेन गर्नको लागि 2000 क्यालोरी चाहिन्छ अरे। नाउ उसले यो दुई प्रकारले गर्न सक्छ। एउटा त डोनट जस्तो जङ्क फुड खाएर अथवा राइस, चिकन, अलिभ ओइल जस्तो हेल्दी फुड खाएर। सिनारियो नम्बर 1 हेरौँ। यो मान्छेले डोनट्स खान्छ रे 2000 क्यालोरी बराबर। Now 2000 calorie पाउनको लागि तपाईँहरूले लगभग लगभग पनि 450देखि 500 ग्राम्स डोनट खानुपर्ने हुन्छ, which is equal to 2000 calories. Now scenario टूमा हेरौँ। यो मान्छेले 2000 क्यालोरिज पुऱ्याउनको लागि चिकन, राइस र अलिभ ओइल लिन्छ अरे। 800 grams of cooked white राइसमा लगभग लगभग तपाईँहरूले 1040 क्यालोरिज पाउनुहुन्छ। 400 ग्राम्स अफ चिकन ब्रेस्टमा तपाईँहरूले लगभग लगभग 780 क्यालोरिज पाउनुहुन्छ भने 1.5 table spoon avocado ओइलमा तपाईँहरूले लगभग लगभग पनि 186 क्यालोरिज पाउनुहुन्छ। नाउ यो सबैले टोटल गर्दाखेरि हाम्रो कति आउँछ? एप्रोक्सिमेटली 2000 क्यालोरिज नै आउँछ। दुइटै सिनारियोमा के छ? At the end of the day हामीले 2000 क्यालोरिज नै पाएको छौँ, 2000 क्यालोरिज नै पाएको छौँ। तर यो पर्सनले if scenario वानको डाइट फलो गर्छ भने यो मान्छेको बडी स्किनी फ्याट देखिन्छ, विभिन्न किसिमको मेटाबोलिक हेल्थ इस्युजहरू आउन सक्छ र उसको प्रिमच्योर डेथ पनि हुनसक्छ। त्यही भएर सबै क्यालोरिज इक्वल हुन्छ, तर सबै क्यालोरिज सेम हुँदैन। सिनारियो नम्बर टूमा यो मान्छे हेल्दी हुन्छ, यो मान्छेको बडी कम्पोजिसन राम्रो हुन्छ, यो मान्छेको मेटाबोलिक हेल्थ राम्रो हुन्छ, मसल मास राम्रो हुन्छ र एट the same time उसको बडीमा हर्मोनको प्रोडक्सन र रेगुलेसन स्मुथ हुन्छ, जसले गर्दाखेरि उसले एउटा हेल्दी लाइफ बाँच्छ। ए ओके कोच, बल्ल बुझेँ मैले। Thank you so much for your information है। यस्तै इन्फर्मेसनहरू प्लिज आगामी दिनमा पनि सेयर गरिराख्नु होला। यस्तै exercise science and nutrition related टपिक्सहरू यदि तपाईँहरू लेम्यानले बुझ्ने गरी बुझाउने टाइपको तपाईँहरू आगामी दिनमा भिडियोजहरू चाहनुहुन्छ भने कृपया यो मेरो प्रोफेसनल पेज ट्रेन विथ विश्व घिसिङलाई फलो गर्न नबिर्सिनु होला। Thank you so much.